समयदेखि चाहिँ पाकिस्तानलाई जित्न सकेको थिएन नेपालले होइन। 14 वर्ष पछाडि चाहिँ जित गऱ्यो होइन। अब यो सम्पूर्ण जितको अब श्रेय चाहिँ म सम्पूर्ण खेलाडीहरूलाई दिन चाहन्छु, किनभने हामीले 12 दिन मात्रै ट्रेनिङ थालेको थियौँ क्या, र त्यो अनुसार पनि अब हामीले चाहिँ बल पोजिसन त राख्यौँ, तैपनि अनि हामीले भने जस्तो चाहिँ एट्याकिङ थर्डमा गएर चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ अवसरहरू चाहिँ वेस्टेज गरिरहेको थियो क्या। अलिक लामो समय भएको भए चाहिँ हामीले कम्बिनेसन प्लेयरबाट चाहिँ अब राम्रो एउटा फिनिसिङ चाहिँ हुनसक्थ्यो र ओभरअल अब 1-0को जितले पनि अब धेरै सन्तुष्टि छु म। अब यस्तो हो, अब किनभने अब हाम्रो चाहिँ सर्ट टाइम ट्रेनिङ भएर सबै खेलाडीहरू चाहिँ फिट थिएन क्या, त्यो अनुसार नै पनि हामीले हाफ टाइमको जस्ट 60 मिनटदेखि नै हामीले चेन्ज गर्दै लगेको थियौँ होइन खेलाडी। पक्कै पनि अब सबै थाकिसकेको थियो होइन, त्यो गर्दाखेरि चाहिँ एउटा रिफ्रेस खेलाडीले गर्दाखेरि चाहिँ राम्रो भयो भनौँ होइन। हिजो पनि भनेको थिएँ यो कुरा चाहिँ होइन, अब एउटा कोच भइसकेपछि सबैको इच्छा चाहिँ एउटा नेसनल टिमको कोच हुने हुन्छ है, र त्यो अपर्च्युनिटी चाहिँ मैले पाउँदाखेरि एकदम यो चाहिँ मेरो लाइफको एकदम सबैभन्दा बिगेस्ट अब प्राइज चाहिँ मैले ठानेको छु क्या यसलाई चाहिँ।
तपाईँ यसो जोडौँ न।
एकदम होइन, मैले चाहिँ किनभने अब विदेशमा भएको भए चाहिँ मैले त्यो अपर्च्युनिटी छिटै पाउँथेँ होला होइन, अब नेपालमा चाहिँ अलिकति गाह्रै हुन्छ र मैले चाहिँ हरेस खाएको थिइनँ क्या, म एक दिन चाहिँ अवश्य पाउँछु भन्ने लागेको थियो होइन। र अस्ति पनि अब धेरै पत्रिकातिर चाहिँ अब मेरै नाम पनि अगाडि देखेको थिएँ होइन, मसँग कुरा पनि भएको थियो है, लास्टमा भएन पनि होइन, अनि तैपनि दुःख चाहिँ लागेको थिएन मैले होइन, हरेस पनि ठानेको थिइनँ। अनि फेरि म चाहिँ अझै पनि गर्छु होइन। अब म त भर्खर त कोचिङ गर्नु थालेको होइन, 2-3 वर्ष हुँदैछ है, अब लङ टाइम छ होइन, त्यो कारणले गर्दाखेरि पनि अब म चाहिँ हरेस खाएको थिइनँ, किनभने अब फाइटिङ चाहिँ गरिराख्नुपर्छ होइन, अवश्य चान्स पाइन्छ भन्ने लागेको थियो, त्यही अनुसार चान्स पाएको।